ठिक छ, लोकतन्त्रमा पार्टीहरूका आफ्ना गतिविधि हुन्छन्, गर्नुपर्छ। लोकतन्त्र र पार्टीहरूबीच, राजनीतिक दलहरूबीच एउटा अन्योन्याश्रित सम्बन्ध पनि हुन्छ। तर हामी किन भन्दैनौँ कि हामी देशलाई एक नम्बरको बनाउँछौँ भनेर चाहिँ? हामी खालि पार्टीलाई एक नम्बरको बनाउँछौँ, देशभरि हाम्रा सङ्गठनहरू बनाउँछौँ, आउने चुनावमा हाम्रो पार्टी एक नम्बरको हुन्छ भनिरहँदा हामी हाम्रो देशलाई एक नम्बरको बनाउँछौँ, विकास निर्माण, सुशासन र समृद्धिको भनौँ न त्यो मापनमै पनि देशलाई हामी अगाडि बढाउँछौँ। अनि पार्टी एकता गरिरहँदा, यो पार्टी र त्यो पार्टी बीच एकता भइराख्दा, आज हामीले पार्टी एकता गरेका छौँ यो भनिरहँदा यो स्वाभाविक पनि हो भन्नु, तर पार्टी एकता भन्दा पनि जनएकता ठुलो हो। हामी देशका जनताको एकता सबैभन्दा ठुलो हो। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अहिले पार्टी एकताको चर्चा चलिरहेको छ, भनेको एउटा अभियान जस्तो भएको छ। यो पार्टी त्यो पार्टीसँग एक हुने, पार्टी छोडेर गएकाहरू घर फर्किने, कुनै पार्टीभित्र नेतृत्वको कुरा, कुनै पार्टीभित्र महाधिवेशनका कुरा, अहिलेको यो राजनैतिक माहौलमा यिनै विषयले अलिक चर्चा पाएको छ, भइरहेको पनि यस्तै छ। एकीकृत समाजवादीसँग नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी सहित 8-10 वटा वामपन्थी समाजवादी कम्युनिस्ट घटकहरूको एकताले नेपाली कम्युनिस्ट पार्टीको गठन भयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी बन्यो। नेपाली काङ्ग्रेसमा महाधिवेशनको चर्चा मात्रै भइरहेको छ भन्नु पर्यो, अहिलेसम्म टुङ्गो भइसकेको छैन। नेकपा एमालेमा एमाले छोडेर गएकाहरू फर्किरहेका छन् र सबैको आफआफ्नै भनौँ न एउटा अभियान छ। कोही निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्ने। अहिले के देखिन्छ भने चुनाव घोषणा भएको छ फागुन 21 मा, राजनीतिक गतिविधि हुनु पनि पर्छ, स्वाभाविक हो। र सबै पार्टीहरू अब आउने निर्वाचनमा हामी एक नम्बरको पार्टी, हामी सबैभन्दा अगाडि, हामी जित्छौँ। यी नयाँ पुराना भर्खर दर्ता भएका सबै पार्टीहरूमा यो खालको एउटा आफ्नो जिकिर रहँदै आएको छ। अब आउने निर्वाचनमा हामी एक नम्बरको पार्टी हुने, अब आउने निर्वाचनमा देशभरिबाट हामी जित्छौँ, यी यस्तै तर्क र बहसका विषय बनेका छन् अहिलेको यो परिस्थितिमा, यो नयाँ राजनैतिक परिस्थितिमा भनौँ। तर पार्टी एकता भइरहेका छन्, फर्किँदैछन् कोही नेता आफ्नै पुरानो घर भन्दै, कुनै पार्टीमा महाधिवेशनको चर्चा छ, तर देश एक नम्बरको बनाउने भनेर चाहिँ किन भनिँदैन? नेपाललाई हामी एक नम्बरको बनाउँछौँ भनेर। अनि यो पार्टी एक नम्बरको बनाउने भन्दा त देश एक नम्बरको बनाउने कुरा महत्त्वको हुन्छ होला नि त। पहिला त देश होला नि त। ठिक छ, लोकतन्त्रमा पार्टीहरूका आफ्ना गतिविधि हुन्छन्, गर्नुपर्छ। लोकतन्त्र र पार्टीहरूबीच, राजनीतिक दलहरूबीच एउटा अन्योन्याश्रित सम्बन्ध पनि हुन्छ। तर हामी किन भन्दैनौँ कि हामी देशलाई एक नम्बरको बनाउँछौँ भनेर चाहिँ? हामी खालि पार्टीलाई एक नम्बरको बनाउँछौँ, देशभरि हाम्रा सङ्गठनहरू बनाउँछौँ, आउने चुनावमा हाम्रो पार्टी एक नम्बरको हुन्छ भनिरहँदा हामी हाम्रो देशलाई एक नम्बरको बनाउँछौँ, विकास निर्माण, सुशासन र समृद्धिको भनौँ न त्यो मापनमै पनि देशलाई हामी अगाडि बढाउँछौँ। अनि पार्टी एकता गरिरहँदा, यो पार्टी र त्यो पार्टी बीच एकता भइराख्दा, आज हामीले पार्टी एकता गरेका छौँ यो भनिरहँदा यो स्वाभाविक पनि हो भन्नु, तर पार्टी एकता भन्दा पनि जनएकता ठुलो हो। हामी देशका जनताको एकता सबैभन्दा ठुलो। पार्टी आफ्ना ठाउँमा छन्, पार्टीले आफ्ना गतिविधि गर्छन्, पार्टी पनि सङ्गठन पनि विस्तार गर्नुपर्छ। त्योभन्दा ठुलो मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने पार्टी मात्रै होइन, देशलाई पनि एक नम्बरको बनाउँछौँ, यो अगाडि भन्नुपर्छ हामीले। हाम्रो पार्टीले हाम्रो देशलाई एक नम्बरको बनाउँछ। भोलि हाम्रो पार्टीले जितेर गयो भने, हामी सरकारमा पुग्यौँ भने हामी देशलाई एक नम्बरको बनाउँछौँ। सुशासन, समृद्धि, विकास, यो विषय चाहिँ अलि ओझेल पर्ने गरेको छ।
अनि पार्टी एकता गरिराख्दा जति हामी हर्षोल्लासका साथ हाम्रो पार्टी एक भयो, यो पार्टी बीच एकता भएको छ, अब हामी देशव्यापी रूपमा यसरी जान्छौँ भनिराख्दा पार्टी एकता पनि हुनुपर्छ। त्यही पार्टी एकताले नै जनएकता हुन्छ। तर राजनैतिक रूपमा भन्दा पनि भावनात्मक रूपमा हाम्रो जनएकता त्यत्तिकै आवश्यक हुन्छ। पार्टी एकताले मात्रै देश अगाडि बढ्दैन, पार्टी एकताले मात्रै देश विकास हुँदैन। देश विकास हुनका लागि जनएकता चाहिन्छ भनेको आम जनताको पनि एकता चाहिन्छ। हरेक ठाउँमा सहभागिता हुनुपर्छ, भावनात्मक रूपमा हाम्रो एकता हुनुपर्छ। सैद्धान्तिक एकता आफ्नो ठाउँमा छ, तर देशभित्र रहेका जनताको एकता भनेको भावनाको एकता हो, आत्मीयताको एकता हो, सद्भावको एकता हो, स्नेहको एकता हो, करुणाको एकता हो र इतिहासको पनि एकता हो। हामी नेपाली इतिहासदेखि नै एक छौँ, एक रहन्छौँ र एक रहने पनि छौँ। त्यसैले मलाई आज यो मनमा लागेको कुरो, हामी सबैले राजनीतिक दलमा काहीँ न काहीँ कोही न कोही सङ्गठित असङ्गठित भए पनि पार्टीहरूको एकताको विषय उठिराख्दा, पार्टीलाई एक नम्बरको बनाउँछौँ भनिरहँदा हामी देशलाई पनि एक नम्बरको बनाउँछौँ, नेपाललाई हामी एक नम्बरको बनाउँछौँ। अब पार्टी एकताका विषयमा चर्चा बहस भइरहँदा जनएकताका विषय पनि हामी उठाउनुपर्छ जस्तो लाग्छ। किनभने मेची र महाकाली, उत्तरको हिमाल र दक्षिणको तराई मधेसलाई पनि हामीले एक बनाउनुपर्छ। त्यो एक बनाउनु भनेको हामी नेपाली एक बन्नु हो। त्यसैले आज मैले यहाँ राख्न खोजेको कुरो के हो भने पार्टीलाई पनि एक नम्बरको बनाऊ, तर त्योभन्दा माथि शिरमा चाहिँ देशलाई एक नम्बरको बनाउँछौँ भनेर लागौँ। त्यो चाहिँ प्रत्येक नेपाली जनताको मनमा हुनु पर्यो, त्यो भावना हुनु पर्यो, त्यो भावनाको विकास हुनु पर्यो। तर हामी अलि बढी पार्टी एकतामा, अलि बढी पार्टीलाई एक नम्बरको बनाउने भन्दाखेरि त्यो ठिक छ राजनैतिक रूपमा, तर त्यो भन्दा पनि मूल विषय त जनताको एकता हो र देशलाई एक नम्बर बनाउँछौँ हामी भनेर हामीले भन्न पर्ने भयो कि अब भन्नुपर्छ, भन्न पर्ने भयो होइन, हामीले भन्नुपर्छ। पहिलो कुरो हाम्रो नेपालीको कुरो नेपाली एकताको कुरा हो, जनएकताको कुरा हो, जनताको नागरिकको एकताको कुरा हो। त्यो विभिन्न जुनसुकै राजनैतिक दलमा भए पनि, जुनसुकै विचारधारा बोकेको भए पनि पहिलो हामी नेपाली हौँ। होलान् 50वटा पार्टी होलान्, त्यो 50वटा पार्टीमा पनि हामी नेपाली नै छौँ। त्यसैले ती पार्टी एकता राजनैतिक रूपमा त्यो पार्टीलाई एक नम्बर बनाउने कुरो आफ्नो ठाउँमा ठिक होला, ठिक छ पनि, तर त्योभन्दा पहिला हामी देशलाई एक नम्बर बनाउने र जनताको एकता गर्ने, हामी बीचको त्यो युगौँदेखिको नेपाली बीचको भावनात्मक सम्बन्धलाई अझ दरिलो, अझ बलियो र अझ कसिलो बनाउनेतर्फ पनि हामी लाग्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि पार्टी एक हुनुपर्छ, पार्टी बीच एकता हुँदा चाहिँ नराम्रो भयो, पार्टीलाई एक नम्बर बनाउँछु भन्दा नराम्रो भयो भन्न खोजेको होइन। त्यो पनि ठिक छ राजनैतिक रूपमा, राजनीतिक दलले नै गएर सरकार चलाउने हो। तर हाम्रा नारा चाहिँ अहिले केमा मात्रै सीमित भयो भने पार्टी एकता र पार्टीलाई एक नम्बरको बनाउने। अब हाम्रो पार्टीले आउने निर्वाचनमा हामी एक नम्बरको पार्टी हुन्छौँ, एक नम्बरको पार्टी बनाउँछौँ, यति पार्टी बीच एकता भयो भनिरहँदा कतै देशलाई एक नम्बरमा बनाउने भन्ने कुरा त छुटिरहेको छैन, कतै जनताको एकता त छुटिरहेको छैन। यो पनि विषय हामीले गम्भीरतापूर्वक लिनुपर्छ। र अहिले कस्तो पनि देखिँदैछ भने राजनैतिक रूपमा हामी कहीँ रहन सकौँला, विचारको रूपमा हामी कुनै पार्टी कुनै दलमा हुन सकौँला, तर देशको हकमा भने हामी एक हुनुपर्छ, नेपालको हकमा नेपाली एक हुनुपर्छ। र कुनै भनौँ न आवेगमा, कुनै आवेशमा होइन, संयमता, धैर्यता र एकतामा। यीभन्दा अगाडिका विभिन्न भिडियोमा पनि मैले भन्ने गरेको छु, आवेगले देश बन्दैन, आवेशले, ईर्ष्याले, डाहले, क्रोधले केही पनि बन्दैन, कुनै पनि चिज बन्दैन। त्यसको ठिक्क विपरीत दया, करुणा, स्नेह, सद्भाव र एकता, आत्मीयताले नै सुन्दर पक्षको निर्माण हुन्छ।
सुन्दर यात्रा त्यहीँबाट हुन्छ जहाँ हामीसँग संयमता छ, धैर्यता छ, एकता छ। र विचारधारात्मक रूपले म फेरि पनि भन्छु, विचारधारात्मक रूपले, राजनैतिक रूपले भनौँ न दर्शनका हिसाबले हामी कता कता हुँला, तर पहिला हामी यो देशका नेपाली हौँ। हामीबीच एकता हुनुपर्छ, हामीबीच आत्मीयता हुनुपर्छ। हाम्रो संयमता, त्यो युगौँदेखिको संयमता, युगौँदेखिको त्यो भावनात्मक सम्बन्ध, त्यो हाम्रो एकतालाई अलिकति पनि हामीले हल्न नदिनु हुँदैन, त्यसलाई कमजोर हुन दिनु हुँदैन। त्यसैले पार्टी एकता पनि गरौँ, त्योभन्दा पहिला हामी जनएकता गरौँ। मेचीदेखि महाकालीको एउटै हृदयमा एउटै मुटुले धड्केका नेपाली बन्न सकौँ। हिमालदेखि तराई मधेससम्म रहेका हामी जति छौँ यो देशमा, हामी सबैमा जनएकता पनि त्यत्तिकै आवश्यक छ। देशलाई समृद्धको यात्रामा अगाडि बढाउनका लागि, भनौँ न सुशासनकै पक्षमा पनि अघि बढ्नका लागि म फेरि पनि भन्छु, राजनैतिक रूपमा हामी जता रहे पनि भावनात्मक रूपमा हामी एक हुनुपर्छ। हामी नेपाली हौँ, हामीबीच जन एकता हुनुपर्छ, नागरिक एकता हुनुपर्छ, नेपाली बीच एकता हुनुपर्छ। तब मात्रै हामी देशलाई अगाडि बढाउन सक्छौँ, तब मात्रै हामी देशलाई समृद्धिको यात्रामा अगाडि लिएर जान सक्छौँ। भोलिका दिनमा कुनै राजनैतिक दलले सरकार चलाए पनि सबैभन्दा माथि त्यो सरकार, सबैभन्दा त्यो नेतृत्वभन्दा पनि माथि हामीले देशलाई सम्झिनु पर्यो। देश भनेको एउटा माटो मात्रै होइन, यहाँका जति पनि यावत विषयहरूले हामीलाई एउटा नेपाल र नेपाली भनेर परिचय दिन्छ। त्यो हिमाल होस्, त्यो पहाड होस्, तराई मधेस, मेची महाकाली, सबै मेरो देश मेरो मुटु भन्ने कुरालाई पहिला हामीले सम्झनु पर्छ नै। देशलाई हरेक पल पलको समय देशलाई सबैभन्दा शिरमा राख्नुपर्छ नै। त्यो शिरमा राख्नु भनेको नेपाली जनताको एकता हो। त्यसैले अहिले हामी सडकमा पनि कतिपय ठाउँमा आन्दोलन देखिरहेका छौँ, एकले अर्कालाई आक्षेप आरोपहरू पनि लगाइरहेका छौँ, कति समय हामी आवेगमा पनि आइरहेका छौँ। यसभन्दा अलिकति हामी पछाडि फर्केर हेऱ्यौँ भने, हाम्रो विगत हेऱ्यौँ भने हामी नेपाली बीचको एकता कस्तो थियो भनौँ न। महिनौसम्म छिमेकीलाई हामी घर जिम्मा लगाएर कतै जान्थ्यौँ, कतै जानु पर्यो भने हामी छिमेकीलाई ल है तपाईँको जिम्मा भयो, गाउँतिर हो भने बाख्रा पाठा गाई बस्तु साना साना नानीहरू पनि ल है तपाईँहरूलाई हामीले यति दिनमा हामी आउँछौँ कतै गर भनेर हामी जिम्मा लगाउँथ्यौँ। हामीबीच अतिथि देवो भव। बिस्तारै बिस्तारै हामी कता जाँदैछौँ, आज यो एउटा गम्भीर विषय पनि हो। र मैले यो राजनैतिक प्रसङ्ग किन उठाएको भने आज हामी जब बलियो हुन्छौँ, हामीबीच जब एउटा भावनात्मक रूपले हामी एक बन्छौँ, हामीलाई कसैले पनि केही पनि गर्न सक्दैन। तर हामी विभिन्न मुद्दामा हामी जब बाँडिँदै जान्छौँ, एउटा एउटा बहसमा हामी फरक फरक बन्दै जान्छौँ भने त्यतिखेर हामीलाई अरूले सजिलै चलाउन पनि सक्छ, हल्लाउन पनि सक्छ। त्यसैले पहिला म नेपालको नेपाली हुँ, मेरो देश नेपाल हो, मेरो आमा नेपाल हो। त्यसैले पहिला जुनसुकै ठाउँमा भए पनि, भनेको विचारले राजनीतिमा हामी जताजता भए पनि, बहसमा हामी जताजता भए पनि पहिला म नेपाली हुँ र नेपाली बीचको एकताले नै यो देशलाई समृद्धतर्फ अगाडि बढाउन सकिन्छ। यसमा मेरो पनि काहीँ न काहीँ जिम्मेवारी र दायित्व हुन्छ कि म अर्कालाई आरोप लगाइराख्दा यो भएन, त्यो भएन, यो भएन, यता यस्तो छ, त्यता त्यस्तो छ भनिरहँदा मैले चाहिँ मेरो जिम्मेवारी पुरा गरिरहेको छु कि छैन त? एउटा बहसमा म चाहिँ विभाजित हुन खोजिरहेको छु। कसैले मलाई असहमति लाग्ने भनेको मलाई मन नपर्ने विषय उठाइदिने बित्तिकै म त्यसबाट विभाजित होइन। मेरो विषयमा कसैले असहमति पनि राख्न सक्छ, विमति पनि उसले राख्न सक्छ, त्यो बहसको विषय बन्न सक्ला। तर भावनात्मक एकतामा हामीलाई कसैले केही पनि गर्न सक्दैन जब हामी एक हुन्छौँ। भनेको जनताको एकता आजको आवश्यकता पनि हो, नेपाली बीचको एकता आजको आवश्यकता पनि हो।
संयमता, धैर्यता, एकता, सद्भाव, आत्मीयता, प्रेम, स्नेह, करुणा यी त हामी नेपालीले जन्मदै लिएर आएका गुणहरू हुन्। त्यसैले पार्टी एकता पनि गरौँ, जनएकता पनि गरौँ, पार्टीलाई पनि एक नम्बर बनाऊ। त्योभन्दा अगाडि देशलाई कसरी एक नम्बर बनाउन सकिन्छ, कसरी सुन्दर, शान्त, समृद्ध, सुशासनको देश बनाउन सकिन्छ, मेरो नेपाल मेरो गौरव कसरी बनाउन सकिन्छ, यसमा पनि हाम्रो ध्यान जान जरुरी छ। आज मैले आफूलाई लागेका केही मनमा लागेका कुरा यसो भइदियो हुन्थ्यो नि त, यसो गर्दा झन् राम्रो हुन्थ्यो नि त भनेर मैले नितान्त मलाई मनमा लागेका कुराहरू यहाँहरू समक्ष राखेको छु कि एकतामा त्यो बल हुन्छ र जसलाई कसैले पनि हल्लाउन सक्दैन। मैले अघि पनि भने, हामी नेपाली जन्मदैखेरि हामीसँग त्यो दया, करुणा, स्नेह, प्रेम, सद्भाव, आत्मीयता र एकता बोकेर आएका छौँ। यो हाम्रो जन्मदैका यी कहिल्यै नमर्ने यी अजम्बरी गुणहरूलाई हामी कायम राखौँ, हामी एक बनौँ। विचारमा हामी जता जता रहौँला, राजनीतिमा हामी जता जता रहौँला, बहसमा हामी जे जे गरौँला बहस, तर पहिलो कुरो एकता हाम्रो आजको आवश्यकता हो। यो रहनुपर्छ, रहनुपर्छ मात्रै होइन, सधैँभरि रहिरहनु पनि पर्छ, जसले हामी देशलाई सुन्दर, शान्त, समृद्ध बनाउन सक्छौँ। एकताको बल कहिल्यै पनि हामीले कमजोर बनाउनु हुँदैन। र म भन्छु फेरि पनि, देशलाई सबैभन्दा माथि राखौँ, देश नै सबैभन्दा ठुलो हो भन्ने हृदयगम गरौँ र सधैँभरि हामी बीचको एकता, त्यो आत्मीयतालाई हामी कसैले चलाउन, कसैले हल्लाउन नसक्ने गरी कसिलो पारेर राखिरहौँ। हस्, धन्यवाद।